श्रावण 4 गते सोमबार परेको छ भक्त महानुभावहरू, र त्यसै पनि साउनको महिना, त्यसमा सोमबार। यी विधिद्वारा शिवजीको पूजा गर्नुहोस्, यसले हुनेछ असाध्यै लाभै लाभ। भक्त महानुभावहरू, 2083 सालको श्रावण महिनाको 4 गते विश्वभरिका हजुर हामीले सोमबारे व्रत, शिवजीको परिक्रमा, शिवजीको उपासना, शिवजीको ध्यान, शिवजीको व्रत, शिवजीको कथा, शिवपुराण सुन्ने पावन दिन परेको छ यो जुलाई 20 तारिकका दिनमा। भक्त महानुभावहरू, पूजा गर्ने तरिकाको विषयमा हामीले धेरै एउटा भिडियोमा निवेदन गर्दै आएका छौँ। अब यो सोमबारका दिनमा के के गर्ने, कसरी पूजा गर्ने भन्ने जानकारी यहाँलाई गराउँ। सबैभन्दा पहिला व्रत लिने भक्तले स्नान गर्न जरुरी छ। अब गण्डकीको स्नान असाध्यै महत्त्वपूर्ण मानेको छ। स्नान गरिसकेपछि जौ, तिल, कुश हातमा लिएर सङ्कल्प गर्ने, आज म यो गोत्रवाला, अमुक गोत्रवाला, अमुक नाम भएको व्यक्तिले सोमबारको शिवजीको व्रत गर्दैछु भनेर दोस्रो नम्बरमा सङ्कल्प लिनुपर्छ। पहिलो नम्बरमा स्नान गर्ने, स्नान गर्दा पुरै शरीर शिरदेखि पाउसम्म पुरै स्नान गर्ने, दोस्रो नम्बरमा सङ्कल्प लिने। तेस्रो नम्बरमा शिवजीको पूजा गर्दा, शिवजीको व्रत गर्दा दीप, कलश, गणेशको स्थापना गरेर पूजन गर्ने। सबैभन्दा पहिला दीपलाई नारायण, दीपनारायणलाई पूजा गर्ने, अनि कलशको पूजा गर्ने र गणेशजीको पूजा गर्ने। अनि चौथो नम्बरमा शिवजीलाई बिचमा स्थापना गरेर शिवजीको आवाहन गरेर शिवजीको लिङ्गमाथि अथवा शिवजीको मूर्ति या फोटोमा 8 प्रकारका विधान बताएको छ, उहाँको आवाहन गर्ने, आसन दिने, अनि दुध, दही, घिउ, मह, चिनी, अर्घ, पञ्चामृत र अर्घ चढाउने। र शिवजीलाई विशेष प्रकारका सामग्रीहरू चाहिन्छ। 4 नम्बरमा शिवजीको आह्वान गरिसकेर अर्घ पञ्चामृत चढाइसकेपछि 4 नम्बरमा विशेष सामग्रीहरू हजुरले अर्पण गर्न सक्नुहुन्छ। ती विशेष सामग्रीहरूलाई पनि 5 प्रकारले वर्णन गर्न सकिन्छ। पहिलो नम्बरमा भस्म अनिवार्य छ, दोस्रो नम्बरमा शिवजीका लागि बेलपत्र अनिवार्य छ, तेस्रो नम्बरमा शिवजीका लागि रुद्राक्षको माला अनिवार्य छ, 4 नम्बरमा शिवजीको लागि स्वामीको पत्र अनिवार्य छ र 5 नम्बरमा शिवजीको पूजाका लागि पञ्चामृत अनिवार्य छ। दुध, दही, घिउ, मह, चिनी, यी चिजले शिवजीको भव्य पूजा गर्न सक्नुहुन्छ। अब छैटौँ नम्बरमा शिवजीको पूजा गर्दा शिवस्य चोर्ध परिक्रमा, शिवजीको आधा परिक्रमा भनेको छ। धूप दीप नैवेद्यका कर्महरू गर्न सक्नुहुन्छ, जनै चढाउन सक्नुहुन्छ, सेता अक्षता चढाउन सक्नुहुन्छ, नकाटिएका चावलका अक्षता अर्पण गर्ने। सेतो वस्त्र शिवजीलाई मनपर्छ, पहेँलो वस्त्र चढाउँदा पनि हुन्छ र सेता र पहेँला फुलहरू शिवजीलाई असाध्यै मनपर्ने फुलहरू हुन्। यी सामग्रीहरूले पूजा गर्न सक्नुहुन्छ। शिवजीको भव्य आरती गर्ने, उठेर शङ्ख, घण्ट अनि त्यस किसिमको चामर सहित शिवजीको पूजा गर्न सकिन्छ र शिवजीको भजन कीर्तन गरेर शिवजीलाई खुसी बनाउन सकिन्छ। भक्त महानुभावहरू, यति गरिसकेपछि अब फलाहारका लागि हजुरले फलफुलको जोहो गर्न सक्नुहुन्छ। तपाईँको स्वास्थ्य, तपाईँको सुगर, तपाईँको प्रेसर र तपाईँले खाने औषधिहरूको ख्याल गरेर पूजा गरिसकेपछि आफ्नो स्वास्थ्य सहितको व्रत तपाईँले गर्नुपर्छ। र त्यस पछाडि साँझ भइसकेपछि धूप दीप नैवेद्य र भव्य आरती गरिसकेर हजुरले रोटी र दुध फलाहार गरेर हजुरको यो सोमबारको व्रत लिन सक्नुहुन्छ। यदि यो पनि गर्ने गर्नुभएको छैन, केवल फलफुल मात्र खाने गर्नुभएको छ भने भोलिपल्ट त्यही प्रकारको दान दक्षिणा, टीका ब्राह्मण र कन्यालाई टीका दक्षिणा लगाएर मात्र भोजन गर्नुपर्दछ भनेर बताएको छ। महानुभावहरू, शिवजीको पूजामा यो कर्म अनिवार्य गर्नुहोला। अर्को भिडियो अर्को साथमा लिएर आउँछु, अर्को बसाइमा लिएर आउँछु। अहिलेलाई जय शम्भु, हर हर महादेव।